यदि म नर्सिङ नपढेर होटल म्यानेजमेन्ट यता कुकिङ सेक्टरतिर पसेको भए पनि म एकदम सफल व्यक्ति हुन्थेँ जस्तै लाग्छ। अब किन भनेर थाहा पाउनको लागि चाहिँ हजुरले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो हाई एभ्रिवान, सेवा नमस्ते, म नबिना राई खोटाङदेखि। अनि आज चाहिँ मैले शनिबार के के गरेँ भनेर म तपाईँहरूलाई देखाउन लागेको छु। अनि शनिबारको बिहानको रुटिन चाहिँ हाम्रो जहिले सेम सेम हुन्छ। शनिबारे हटिया जाने साथीहरू, अनि हामी श्रीमान श्रीमती मिलेर हामी लाग्यौँ खोटाङ बजारको सनिबारे हटिया। अनि यो चाहिँ हटिया लाग्ने साइडको खोटाङ बजारको अलिकति तल्लो साइडको नजरिया हो साथीहरू। कस्तो राम्रो घरहरू अनि बिचमा रोड कस्तो राम्रो छ। अनि यो चाहिँ हटियाको नजरिया है साथीहरू। बिहानैदेखि टन्टलापुर घाम लागिरहेछ। अनि यहाँ चाहिँ बाजे डोको बुन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ क्या राम्रो लागेर भिडियो लिएको। अनि यो चाहिँ आज सबै सनिबारे हटिया ठिक ठिकै लागेको थियो। अनि त्यस्तो धेरै सब्जीहरू त थिएन, त्यही मुन्टाहरू आलुहरू त्यस्तै त्यस्तै थियो। हामीसँगै मुन्टा छ, त्यही भएर त्यो चाहिँ लिएन। अनि बन्दाकोपी आज हाम्रो मोमो बनाएर खाने प्लान थियो, त्यही भएर बन्दाकोपी ठ्याक्क ल्याउनु भएको रहेछ। अनि हामीले बन्दाकोपी किन्यौँ साथीहरू। अनि त्यस पछाडि आलु पनि किन्यौँ। यो चाहिँ लेखको बर्खे आलु रहेछ। अनि यति किनेर हामी फर्क्यौँ साथीहरू। त्यस्तो धेरै सामान आज किनिएन, त्यस्तो धेरै पनि थिएन। अनि घरमा चाहिँ भान्जा र छोरालाई छोडिआएको। अनि हामी चाहिँ आउँदाखेरि दाजुले चाहिँ पुरा भाइलाई कार्पेटमा राखेर भुम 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 गर्दै कुदाइरहेको रहेछ कि दुईजना पुरा खुसी थियो। अनि खानासाना खाएर म चाहिँ लागेँ काँक्रा टिप्नको लागि साथीहरू। घाम चरक्क लागेको थियो। अनि यसलाई त म हातले पो छेकिदिनु पर्यो भनेर छेकेको, के छेकिन्थ्यो सुडेला हातैले होइन साथीहरू। अनि त्यस पछाडि म गएँ यो काँक्रा टिप्नको लागि। यो काँक्रा चाहिँ पहेँलो भइसकेको थियो। अनि यसलाई खल्पी लगाउनुको लागि टिपेको साथीहरू। अब चाहिँ माथि माथि थियो, बल्ल बल्ल यो तिनवटा चाहिँ टिपेँ। अनि यसलाई धुइधाइ गरेर म चाहिँ लागेँ काट्नतर्फ। यो चाहिँ आँपको फेदमुनि चाहिँ अलिकति शीतल थियो। अनि त्यहाँ बसेर काट्दै थियो। पल्लो घरको आमा आएर एक टुक्रा खाऊँ न भन्नुभयो। अनि उहाँलाई पनि काटेर दिएँ। अनि त्यस पछाडि यो भित्रको यो सबै गुदीहरू निकालेर आगुङको लागि बिउ राखेँ साथीहरू। अनि सबै काँक्राहरूलाई काट्दै थिएँ। अनि मेरो भान्जा त्यहाँनिर आएर बसिराख्नु भएको थियो। तपाईँ पनि काट्ने लिएर आउनु न भन्दै भन्ने। अनि उहाँ पनि काट्ने लिएर आउनुभयो। अनि उहाँले पनि सघाउनु भयो साथीहरू। अनि छिट्टो भयो। अनि बिउ चाहिँ यदि आयो साथीहरू, यदि तपाईँहरूलाई आगुङ बिउ चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला अरे के। अनि खल्पी लगाउनुको लागि यो काँक्रा चाहिँ हल्का ओइलाउनु पर्छ नि त। अनि यसलाई नाङ्लोमा लगाएर दुई नाङ्लो भएको थियो। अनि यसलाई मैले सुकाएँ साथीहरू। अनि मेरो अर्को काम थियो यो अघाउ काँक्राको थाक्राहरू निकालेर पछौला लगाइदिने। अनि हेर्नु न, यो काँक्राको छेउछेउमा मैले भिन्डी रोपेको थियो, कति ठुल्ठुलो भएको के। अनि त्यस पछाडि सबै काँक्राहरू निकालेर पछाडिको काँक्रालाई लगाइदिएँ। अनि यो चाहिँ भर्खरै चिचिला लाग्दैछ, कस्तो राम्रो बोट भएको छ हेर्नु न। अनि त्यस पछाडि कस्तो धेरै घाम थियो हेर्नु, म पसिनाले निथ्रुक्कै भिजेको। यस्तै हो साथीहरू। अनि दिनभरि हामीले नुहाइ धुवाइ गरियो। अनि अगाडिको त्यो अगाडि सुकेको त्यो काँक्रा थियो नि, यो ओइलिसकेको थियो। अनि बट्टामा लगाइदियो अचार। अनि त्यस पछाडि हामी लाग्यौँ मोमो बनाउनुको लागि। अनि आज श्रीमान श्रीमती पुरा दुईजना मिलेर बनाएको, एकैछिनमा छिट्टो बनाएको थियौँ कि। अनि एकैछिनमा पाकी पनि हाल्यो। अनि यो मोमो चाहिँ यस्तो धेरै मिठो भएको साथीहरू। अब तपाईँहरू भन्नुहुन्छ होला कति धेरै मोमो खाएको भनेर। अघि मैले भनेको थिएँ नि, कुकिङ सेक्टरतिर लागेको भए पनि म एकदम सफल व्यक्ति हुन्थ्यो होला भनेर। अनि किनभने चाहिँ म यस्तै यस्तै छु कि यो कुकिङमा यस्तो धेरै इन्ट्रेस्ट छ। अनि मलाई केही कुरा खान मन लागिहाल्यो भने अनि म बनाइहाल्छु कि, त्यही पनि क्या मिठो बनाउँछु अरे के। अनि त्यही भएर त्यो कुकिङ सेक्टरमा लागेको भए पनि म एकदम सफल व्यक्ति हुन्थेँ होला। कुकिङमा धेरै इन्ट्रेस्ट छ। अनि त्यस पछाडि त्यो आफू बनाएर खानु अनि बनाएर अरूलाई दिनको लागि मलाई क्या जागर चल्छ नि त साथीहरू। अनि त्यही भएर मैले भनेको के साथीहरू। अनि हाम्रो दिन यस्तै यस्तै भयो। Okay, bye bye.